अहिले चाहिँ म यता गोर्खाको मकैसिङ भन्ने ठाउँमा आइपुगेको छु। गोर्खाको मकैसिङ मेरो ससुराली गाउँ। घाम एकदमै छ। म माथितिर उक्लिरहेको छु। तलबाट चाहिँ हामी एउटा पिकअप गाडी, फोर व्हिल गाडी बुक गरेर आएको छौँ। यहाँ एकदमै तरकारीहरू हेर्नु त, सागहरू कति राम्रो छ, साग धेरै राम्रो छ। अनि यहाँ सुन्तलाको बोट हेर्नु, सुन्तला ठ्याक्क कोपिला लागेको छ। सुन्तला कति मजाले फल्दैछ सुन्तला।
ल्याउनु भइहाल्छ नि। अनि यता फर्किने हो। ए सरी सरी,
यहाँ अब यो जाडो महिना फुल्छ, बास्ना यस्तो मजाको आइरहेछ सुन्तलाको, राम्रो छ।
यहीँबाट हो क्या बाबु हाम्रो यो बारी, यो माथिल्लो घरबाट सुरु हाम्रो, यो माथिसम्मबाट सिधै अब त्यसो जाने, यो सबै हाम्रै हो।
ए ए हजुर, ए ए
यो माथि घरबाट लगभग माथिसम्म पर्छ, माथिसम्म पर्छ।
हजुर।
हिँड्दैछौँ हामी।
घाम अलि चर्के लागे पनि तर चितवनमा जस्तो भरतपुरमा जस्तो गर्मी चाहिँ छैन, हावाहरू चलिरहने, शीतल चाहिँ आइरहेको छ घाम लागे पनि। एकदमै धेरै पछि यो ग्रिनरी देखेको छु। सुन्तलाको बोटै बोट अनि कटहरको बोटहरू, त्यो मकैहरू रोपेर नामै मकै सिङ चाहिँ मकैहरू टकेर यो पछाडि चाहिँ बुवाहरूको सबै जमिन रहेको छ।
यो सबै हो।
यो पछाडिको भेगहरू सर्लक्कै यो काल्नाहरू देख्नु भएको छ नि। यहाँ ड्रोन उडाउनु पाएको भए अझै राम्रो हुन्थ्यो, तर ड्रोन ल्याइएन, अर्कोचोटि आउँदा ड्रोन लिएर आउँछौँ। यहाँ धानहरू पनि रोप्नु भएको छ मकैको बिचमा, धान भर्खर गोड्नु भएको रहेछ, मकै टिपिसक्नु भएछ। अब हामी फेरि तल झर्दैछौँ। यतापट्टि पुरै ग्रिनरी छ हेर्नुहोस्। ऊ पारिपट्टि चाहिँ गोर्खा बजार, मेरो पछाडि देखेको चाहिँ गोर्खा सदरमुकाम बजार। अहिले हामीले मनकामना पनि देख्यौँ, अर्को डाँडा मनकामना रहेछ। जस रमाइलो छ।
कति सर
यो चाहिँ कफीको लागि उपयुक्त ठाउँ छ। सो कफीको लागि नै मैले यो प्लटहरू यो अलिकति हामी इन्भेस्टिगेसन गर्दैछौँ। यो पनि कफीको लागि राम्रो ठाउँ छ।
यो बाँस पनि हाम्रै हो।
यो बाँस पनि हाम्रै रहेछ।
लालीगुराँस बुझ्छ नि त, यो लालीगुराँस फुल्ने हाइट हो।
ए लालीगुराँस फुल्ने ठाउँ रहेछ यो।
यो लाली
सिस्नुहरू पनि रहेछ यहाँ, सिस्नु
लालीगुराँसको
लालीगुराँसको रुख पनि देख्यौँ हामीले। लालीगुराँसको पातहरू छ, अहिले सिजन नभएर फुलेको छैन। त्यो लालीगुराँसको
कोपिला छ।
ए कोपिला लागेको रहेछ लालीगुराँस। यो माथि देखेको चाहिँ लालीगुराँसको रहेछ। यो ए कोपिलाहरू लागेको छ है।
हो, हजुर हो।
यो भेगमा कफी राम्रो हुँदो रहेछ, चिसो छ, घाम पनि पर्ने रहेछ।
तामाहरू लागिरहेको होला।
हामीलाई घामहरू पनि चाहिन्छ कफीको लागि, घाम पनि ठ्याक्क पर्ने ठाउँ रहेछ, चिसो मौसम, हावा खेलिरहने, त्यो रमाइलो छ ठाउँ।
उ त्यसलाई के भन्छ र, के अरे हाम्रो त्यो खालि के अरे त्यो फल, त्यो फुल रुख केरा पात जस्तो भएको अलैँची, अलैँची हेर्नु,
अलैँची, अलैँची हो।
ए अलैँचीको रुख पनि रहेछ।
अलैँची रुख।
अलैँची पनि हुँदो रहेछ यहाँ त। मजाको के यो सबै हुने ठाउँ रहेछ कि।
अलैँची, रुद्राक्ष, कफी।
उ त्यो ठुल्ठुलो ठुल्ठुलो केरा जस्तो पात छ नि, यो अलैँची हो।
हजुर।
ए तामा यहाँ हुँदो रहेछ।
ए
के रहेछ तामा लैजानुहुन्छ?
यहाँ के तामा, तामा त्यो साइड उयो उहाँ हाल्नु मिल्दैन।
ए तामा, तामा पनि रहेछ यहाँ, तामा
मिल्छ तरकारी खान मिल्छ। भाँच्ने त नि तामाहरू भाँच्ने हो, भाँचिदिन्छु म त।
अरूले चोरी लिएर गएर खाइरहन्छ।
तामा रहेछ यहाँ,
यहाँ एउटा भाँची छ
भाँचेर लैसक्यो, यो नि भाँचौँ न।
अहिले जाँदाखेरि
अँ त नि जसरी हुन्छ दुइटा
तामाको बोट।
हामी त अहिले यो बाटो फर्किन नि कुमार, आउटमा हुन्छ र त्यो त कभर गरेर गर्ने हो।
चाहिँ हुन्छ तामा। होइन स्याउ के
बोट हाम्रै हो, यो हाम्रै हो, यो हाम्रै हो।
फर्सीको मुन्टा लगाउनु भएको रहेछ, चिप्ले भेन्डी, तरकारीहरू। सुन्तला चाहिँ प्रशस्तै रहेछ, सिजनमा आयो भने त सुन्तला प्रशस्तै खान पाइने रहेछ।
सुन्तलाको यो के अरे
गोठ रहेछ हाम्रो, गोठमा भैँसी
रातो खुर्सानी
खोर्सानी ठिकै हो त होइन र,
पनि छ, सुन्तला छ, डल्ले खुर्सानी, सबै
डल्ले
रुखमै फलेको है।
खुर्सानी होइन।
कुखुरा पालन गरेर आउँदै कुमारी जा यहाँ आज।
आज आउँदै रहेछ हाम्रो धम्बासी दाइको घर, पल्लो दाइको घर।
आज आउँदैछन्। उस्कुस हुने रहेछ। अच्छा घिरौला
हिँडौँला।
खुर्सानी।
हजुर। कसले हो र?
दोकान छ यहाँ।
दाइको सबै 2041 साल 10को महिना 6 गते बनेको,
यता चाहिँ हाम्रो ससुरालीको पुर्खौली घर आएको छ। एकदम 2041 सालमा
2041 सालमा बनेको।
बस्नुहुन्छ कि?
10 महिना 16 गते बनेको रहेछ।
ल ल बाबु।
यो पुर्खौली घर आएको रहेछ। एकचोटि हेर्नु, निकै राम्रो सुन्दर पुर्खौली घर आइपुगेका छौँ। सयपत्री पनि कस्तो मौलाएर आएको रहेछ, सयपत्री फुल्न रेडी रहेछ। सयपत्री पछाडि हेर्नु त बादल कस्तो मजाले देखेको छ, माथि जङ्गल छ, टक्कै घर निकै राम्रो।
प्लास्टिकको झोला ल्याउनु।
यत्तिको घर भरतपुरतिर भएको भए चिज हुन्थ्यो।
ए यो उयो बन्थ्यो, यो के भन्छ त्यो होमस्टे बन्थ्यो यो घर त।
यहाँ पनि होमस्टे बनाउनु भनेको कि त्यो भएर। उता तल होमस्टे छ सबै।
होमस्टे छ,
मैले त्यो होमस्टे बनाउनु भनेको
सबै प्याक छ अरे।
हो, यसलाई होमस्टे गराउनु पर्छ।
यहाँबाट हिमाल देखिन्छ कि देखिँदैन?
देखिन्छ मजासँग।
त्यो बस्नु उता हिमालय
अहिले यो बादलले के गरेको
हजुर,
बादलले छैन।
छ नि, यो यस्तो स्पष्ट देखिन्छ।
घाम खुलेको बेला त सर्लक्क देखिन्छ होला है।
एकदम राम्रो।
यहाँबाट हिमाल पनि देखिँदैन यसलाई चाहिँ।
यो हिउँदमा यो पुस माघतिर यस्तो राम्रो देखिन्छ।
यो घर सबै
अमेरिका बस्छ
रेनोभेट गरेर
ए
मान्छेहरू।
गर्न त सकिन्छ नि।
काकाको घर, सञ्जय काकाको घर।
होइन काका घर
ऊ हाम्रो भान्जा विक्रम भन्छ।
ए ए अमेरिका हुनुहुन्छ। ए ल, अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने तपाईँको घर यस्तो छ हजुर है।
लाइभ हो
ल ल, यदि अमेरिकामा हुनुहुन्छ भने हेर्नुहोस् त घरको अवस्था।
होइन, ल युट्युबमा हालिदिनु।
ल अब मर्मत सम्भार गर्नुपर्ने भएको छ है।
सफर हेर्नु एउटा त छ होला कि यहाँ खिचेको
होमस्टे रहेछ उता, गुरुङको होमस्टे हो सबै। माथि चढेर हेरौँ न, माथिबाट।
ठिक छ होइन, नाइस, it's quite piece, राम्रो छ। सानोमा हामीले हेलिकप्टर भन्ने खेल्ने किराहरू उडिरहेको छ।
एउटा यहाँ
यहाँ गौँथलीको गुण पनि रहेछ घरमा।
माटो के त्यो
आँखी झाल जस्तो झ्यालहरू छ, सानो सबै काठले बनेको घर रहेछ।
अन्त यहीँबाट हो नि
के पालेको थियो त भैँसी?
शीतल आनन्द
भैँसी गाई गोरु
सोइल टेस्ट गर्नलाई थोरै माटो लिएर जानुपर्छ।
है।
हो ल, होइन माथिबाट भिडियो बनाउँछ अरे एउटा। होइन यहाँ एक तला माथि।
पानीहरू माथि
एकदमै राम्रोसँग अझै पनि एकदमै राम्रो बनाएर राख्नु भएको छ है। भर्याङ रहेछ यहाँ।
ल यहाँ माथि चाहिँ मन्दिर छैन, मन्दिर छ। मम्मी बाबा बिहा गरेर आएको कोठा यहाँ हो, यहाँ मम्मी बाबाको कोठा।
ए मम्मी बाबाको कोठा यहाँ रहेछ।
पहिला पहिला मालाहरू थियो, अहिले त छैन।
ए यति सानो कोठा पहिला यसरी बस्नुभयो पहिलाको जमानामा है।
बिहा गरेर यहाँ ल्याएको
जाँतो जाँतो रहेछ।
झाँटो
मेरो सासू ससुरा बसेको कमरा। अनि जाँतो यहाँ टक्क, जाँतो पनि होइन पुरानो टिपिकल जाँतो छ।
होमस्टे, होमस्टे हेर न।
लाइट निमा मोबाइलको यो रातो टिनहरू सबै होमस्टे हो।
गुरुङहरूको, गुरुङले आफ्नो एउटा अड्डा बनाएको क्या, उनीहरू यस्तो थिएन पहिला, दुई चारवटा घर थियो।
सबै मिलेर गरेको होमस्टे हो। यहाँबाट
अहिले चाहिँ उनीहरूले आफ्नो कल्चर डेभलप गर्यो कि। हामीले नि यतिलाई नेवार कल्चर दिन सक्छ नि त। यो त्यो माथि चाहिँ नेवार गाउँ हो कि, यति चाहिँ गुरुङ हो फेरि।
सबै यतिबाट माथि
यो रातो
उनीहरू होमस्टे बनाएको क्या गुरुङ आफ्नो कम्युनिटी मिलेर।
ए यिनीहरूको होमस्टे हो यो। ए
अहिले पनि प्याक छ अरे सबै।
रुपेश सर,
हजुर,
ओ
हजुर, पहिलाको सबै तिन पानीको।
सुनको माटोको चाहिँ तपाईँले हामीलाई दिनुहुन्न, हेर्नु मात्रै त नि।
पहिला हाम्रो अजाले खाने हो के हुक्का, के हुक्का, पहिलाको हुक्का के
यो लगेर काठमाडौँतिर ठमेलतिर बेच्यो भने टन्नै पैसा आउँछ यार।
यो
यस्तो खान्थ्यो,
यो पुरानो चिजहरू।
हो र।
यस्तो हुक्का चिल्नु यस्तो खान्थ्यो नि त, यस्तो हुन्थ्यो नि त। यो अहिले पो आयो अर्को।
यहाँ गाग्रीहरू, केटलहरू, सानो भाँडाहरू, ग्यास चुलो पनि रहेछ। यसरी यस्तो बनाएर राखिएको छ अहिले।
बस क्याम्पसको बच्चाहरू आयो यहाँ।
त्यो पनि भयो।
अब यस्तो यस्तो जग्गामा
अब यतिको ठाउँ होइन, सानो टिकटकको
त्यो त्यहाँ
घुम्न आउँछ नि।
पार्टी प्यालेस के भिनाजु?
हुँदा त यहाँ त हाम्रो त धेरै राम्रो यहाँ यो एरियामा
त्यो खोज भन्दा यो अलिक उच्च भयो नि त।
उचा नि भयो, बस्ने ठाउँ नि सानो रहेछ नि त नि।
मैले यहाँ उता घरहरू पनि त्यो
मर्मत गर्ने
एउटा चाख्नु मिल्छ।
नमिठो छ। लाउरे जस्तो देखिन्छ है।
नगर पौडेलले अहिले पावर दिएको के धेरै ल।
बुवाले चाहिँ नस्पति ल्याउनु भएको छ बारीबाट ल्याएर। अलि कान्लामा थियो, हामी जान सकेनौँ। टक्कै एक ढकिया।
उहाँ लाउरे भएको कारणले गर्दा जान सक्नुभयो, ट्रेनिङ प्राप्त हुनुहुन्थ्यो।
आफ्नै बारीको कुना काप्चामा फलेको अर्ग्यानिक नस्पति आज हामीले खान पाउनेछौँ। तपाईँको गाउँठाउँमा के खाइरहनु भएको छ? हाम्रो गाउँठाउँमा अर्ग्यानिक नास्पति, आफ्नै बारीको कान्लामा फलेको अर्ग्यानिक नास्पति लिएर आउनुभएको छ बाबाले।
हाम्रो बारीको यो एउटा सानो अलिक ठुलो रहेछ है।
ल ल, 1 2 3 ल ल, 1 2 3 ल
होइन कि त्यत्तिकै त्यो कहाँबाट आएको
ल, 1 2 3 ल।
होइन, एकैचोटि त अब कहाँबाट आएको फेरि हराइसक्यो।
होइन, एउटा टुक्का मात्रै के श्याम राणालाई टप दिनु हुँदो रहेछ।
होइन
तपाईँको आउनु भने म नाचिदिन्छु ल, श्याम राणा जस्तो उफ्रेर।
होइन होइन, म जान्दिनँ बिचरा कतैबाट बेला बेला आउँछ कि कहाँबाट आउँछ नि।
अहिले चाहिँ हामी यो गुरुङ होमस्टे, गुरुङ मगरहरूको होमस्टे छ, 71 सालमा बनेको।
71 सालमा बनेको।
ऊ त्यो माथि चाहिँ हाम्रो घर।
होइन।
यस्तै यो मोबाइलबाट घर हो यिनीहरू
अब
नमस्कार। ए नमस्कार नमस्कार।
चाहिँ हामी तल झर्दैछौँ है। वाक्क चाहिँ मिठो हावा चलेको छ है, एकदमै हावा चलेको छ। यहाँ बेलौती पनि पाकेको देखिएको छ।
खै
ऊ अम्बाहरू हेर न।
पाकेको त छैन है, फलेको भन न। पहिला पहिला घरमा यस्तो डिजाइन आउँथ्यो है, एम।
एम लेखेको। अब बगमबेली फुलहरू फुल्दैछ, खुर्सानी फुल नै फुल्दैछ।
यो सिस्नो हेर्नु, सिस्नोलाई मुन्टा मुन्टा टिपेर खाने।
सिस्नो लट्रम रहेछ।
मेरो 50 निक्लिने
ऊ कफीको बोट त्यो, ऊ त्यो हो कफी।
यो कफी
कफी कफी बाबा कफी।
खै
हुन्छ क्या यहाँ?
राम्रो रहेछ यो छतोसम्म त देख्छु कि। अहिले चाहिँ हामी यो कफीको लागि रिसर्चमा आएको छौँ। यहाँ कफी पनि रोपेको देख्न सकिन्छ। यहाँ एकदमै चिल्लो पात, एकदमै प्लान्टहरू हुर्केर आएको छ। कफी खेती यहाँ पनि राम्रो रहेछ। यो टेस्टिङको लागि कफी रोप्नु भएको छ, एकदमै राम्रो देखिएको छ। म कफीको यो चेरीहरू पनि हल्का फल्न थालेको यो भिडियो देखाउँछु।
के फ्रीमा पाइने है यहाँ त?
बिमिरा
थप त
अलि लाने र
लाने नि, झोला नभएर।
अहिले सानो
भो गाडीवालालाई फोन गरे, गाडीवालाले फोन गरेर।
फेरि कति बजीको भित्रमा पूजा गर्न सबै बन्द हुन्थ्यो।
ओ गीत पनि बताइदिनु भयो।
यो चाहिँ हाम्रो मम्मी, मेरो सासु आमाको मामा घर, र यो चाहिँ ससुरा बुवाको यहाँ छ। यसरी झ्यालबाट हेराहेर गर्नुहुँदो रहेछ पहिला बाल्यकालमा।
है। यो मम्मीको मामा घर र यो चाहिँ बुवाको आफ्नो घर। एकचोटि गृह प्रवेश गर्दैछौँ।
जय राजा बस्ने ठाउँ बनाइदिनु।
ए होइन, ठिक छ।
यहाँ आउनु जय राजा, यहाँ बस्नुहोस् ल, यहाँ बस्नु।
ए होइन होइन, बस्नु बस्नु बस्नु।
लिएर आइदिनु पर्ने मलाई पानी लिएर आइदियो।
अनि माला त लिम्बूमै जगाउने हो त।
तपाईँ आउनुपर्छ।
मलाई
हुन्छ।
त आजैबाट यहीँ बस्ने भन्नुभयो नि त, सकिहाल्ने दुईवटा कुरो फटाफट गरेर।
यस्तो रहेछ पछाडि बाख्राको खोर रहेछ, पर्सीको मुन्टाहरू लाउनु भएको छ। माथि भर्याङबाट चाहिँ भान्सामा जाने रहेछ माथिपट्टि। यस रमाइलो चिसो हावा फल्ने ठाउँ रहेछ। घिरौलाहरू पनि यहाँ फलेको छ टन्नै टम्मै। ए यो चाहिँ
हो
ए अहिले हामी यहाँ अर्को तल घरबाट म धेरै टाढा, यत्रो टाढाको पनि जुम तान्यो,
जाने अँ खै दसैँमा होला। अँ त्यस्तै
सबै सुन्तला खेती हुँदो रहेछ यहाँ।
जनपूर्णिमा उहीँ लाखे लाउने भने, उहीँ लाखे लाउने भने खालि
मुनि मुनि मुनि
के परे शुक्रबार परे आउनु नि त। अनि यहाँ गाडी त निकालिदिनु। यहाँ यो म्याट लाउनुपर्छ।
केही खानु पाइँदैन।
यहाँ टाउको ठोकेर ड्याम्मै अहिले।
यो हाम्रो गोर्खा मकै सिंहको अजा अजी बस्ने घर, बुवाको पुरानो घर। पहिलोचोटि आएका छौँ। घर निकै राम्रो, रमाइलो वातावरण, मौसम एकदम सफा स्वच्छ। अब चाहिँ हामी निस्किने तयारी गर्दैछौँ। बिहान आएका थियौँ र आज अहिले फर्किँदैछौँ। र अजाजीलाई गयो भन्नु पऱ्यो। नि लाग्यौँ है, लाग्छ होइन। अब बस्ने गरेर आउँछौँ, अब बस्ने गरेर आउनु। हजुर लाग्यो है, हजुर गयो।
दसैँमा त आउनुपर्छ नि फेरि।
टिका क्या ढुङ्गा त ढुङ्गा
हुन्छ, दसैँमा त आउनु परिहाल्यो नि। ल
दसैँको पहिलो दिनको टिका दिनुपर्छ नि।
यहीँ
हुन्छ हुन्छ हुन्छ, हस् हजुर लाग्छु।
म भन्छु हामी जान्छौँ।
हस् हस् ल हस्।
जन पूर्णिमा आउँछ होला बाबु।
जनै पूर्णिमा चाहिँ म भन्दिनँ, दसैँमा त आउँछु।
होइन, अजीहरू आउनुहुन्छ भने
ए ए हस् हस्, हुन्छ हुन्छ। त्यतिखेर त्यो लाखे नि नाच्छ नि, त्यतिखेर भेटौँला। हजुर हस् हजुर लाग्छु।
हुन्छ
यस्तो गुड्गाउनु कुरो छैन है।
ल हस्
दसैँमा त टिका आउनुपर्छ
हजुर।
कति बेला चाहिँ गुड्गाउनु
पहिलो पालिको। फेरि औषधि ल्याएको थिएँ म, नगानी भएको थिएँ, फेरि आइदियो भने जानु धेरै भयो नजा होइन नजाचेको धेरै भयो, फेरि जाँच्नु पर्यो नि।
होइन ठिक, आउनु यसो घुमघाम गर्दा नि हुन्छ, आउनु। ए ए हुन्छ हजुर, हुन्छ आउनु।
बा औषधि खानु पर्थेन कि बा पर्छ कि।
त्यही त। हस् हजुर लाग्यो।
दाजु
ल
भन्छु ल गएँ।
ल
समितालाई केही पठाउनु छ र? समितालाई केही पठाइदिनु छ र?
अब मोनिका,
नत्र बोक्नु पर्दैन थियो, गाडी थियो।
अब चाहिँ अब यो ब्लग इन्ड गर्दैछु। हाम्रो यो गोर्खा मकै सिंहको यात्रा। अहिले मैले यो ब्लग चाहिँ इन्ड गरेँ। Thank you सबैलाई।